तपाईँ आफै पनि युवा उद्यमी हुनुहुन्छ, के छन् त्यस्ता कार्यक्रम चाहिँ के हुन सक्छन्?
अब युवा लक्षित कार्यक्रम त अवश्य पनि चाहिन्छ, किनभने तपाईको नेपालको जनसङ्ख्या हेर्नुभयो भने 60% युवा छन्। अब युवालाई छुट्याएर 40%ले कसरी काम गर्छ पुरा जनसङ्ख्याको? 60% भने युवाहरू भने भविष्यको नेतृत्व गर्ने होइन, वर्तमान र भविष्यको नेतृत्व गर्नुपर्ने जरुरी भइसक्यो। सो यही पहल हामी अब महासङ्घबाट सुरु गर्न लाग्छौँ र युवाहरूले नेतृत्व गर्ने हो, किनभने भविष्य भने कसको हो? युवाहरूको भविष्य हो। तर त्यो भविष्य कसले भविष्य बनाइरहेछन्? हाम्रो भविष्य अग्रजहरूले। भनेपछि त्यो भविष्य त हामीले नै नेतृत्व लिएर हाम्रो भविष्य हामीले नै बनाउनु पर्ने भनेर हाम्रो मान्यता छ। र त्यति मात्रै होइन, अब आएर यो एक दशकमा यो कोभिडको महामारीले गरेर जुन रोजगारीको आवश्यकता हुन्छ, जुन त्यसमा सिप चाहिन्छ, स्किल सेट चाहिन्छ, त्यो एकदमै परिणत हुन लाग्छ। जुन ट्रेडिसनल जब्सबाट अब हामी 10 वर्षभित्र धेरै IT ई जब्सतिर जान्छौँ। त्यसको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा भने हामीले चाहिँ यो हाम्रो चाहिँ रोजगारदाता परिषद मार्फत त्यो जनसङ्ख्या युवाहरूलाई चाहिँ भविष्यको लागि तयारी गर्ने।
त्यही त, युवाले भविष्य चाहिँ खाडी मुलुकमा देखिरहेछन् अहिले।
अब हेर्नुहोस्,
स्वदेशमा हामीले राख्न नसक्नु, टिकाउन नसक्नुको पनि कारण होला नि।
त्यो हाम्रै कमजोरी हो, त्यो हाम्रो कमजोरी हो र नेपाल सरकारको कमजोरी हो र निजी क्षेत्रको पनि कमजोरी हो। किनभने यहीँ रोजगारी सृजना गर्ने, यहीँ राम्रो कमाइ हुन सक्ने त्यो वातावरण हामीले दिनु सकेन निजी क्षेत्रले, न निजी क्षेत्र सँगसँगै हाम्रो अभिभावक नेपाल सरकारले दिनु सकेन। त्यसकारण युवाहरू सबै पलायन भइरहेछन्। जब त्यो युवा यत्रो राम्रो जनशक्ति, सिप भएको जनशक्ति नेपालकै देश, नेपाल आफ्नै देशमा आफ्नै अर्थतन्त्रको विकास गर्न सट्टा अरू मुलुकको अर्थतन्त्रको विकास गरिरहेछ। तर अहिले आएर नेपालको इतिहासमा हामी यति द्वन्द्वकालदेखि लिएर अब त हामी त Federal Democratic Republic of Nepal, स्थायी सरकार 5 वर्षको यति अवसर छन् कि यो अवसर देखेर मलाई विश्वास छ कि धेरै युवाहरू नेपालमै फर्किन्छन् र हामी पनि यहाँ यो
तपाईँले भने जस्तै कोभिडका कारण धेरै सिप भएका नेपाली युवा अहिले स्वदेश फर्किरहेका छन्। अब उनीहरूलाई फेरि उतै फर्काउने भन्दा नि यतै टिकाउने।
अवश्य पनि त्यसको लागि एउटा चाहिँ लगानीशील वातावरण चाहिँ चाहियो। राम्रो वातावरण भयो, यहाँ अवसरहरू भयो, उद्यमशीलता विकास भयो, रोजगारी दिने अवसरहरू हामी प्रदान गर्न सक्यौँ भने अवश्य पनि यो युवाहरू नेपालमै बस्छ। किनभने कोही युवाहरू हेर्नुहोस्, आफ्नो परिवारको, आफ्नो देशको माया परिवार सबै छोडेर आफ्नो स्वइच्छाले बाहिर गइरहेको छैनन्, बाध्यतावश गइरहेछन्। तर यहीँ हामीले त्यो रोजगारी सृजना गर्ने, एउटा कमाउने अवसर, उद्यमशीलताको विकास गर्ने वातावरण बनायो भने यहीँ बसेर उहाँले काम गर्छन्, यहीँ रोजगारी सृजना गर्छन्, यहीँ अर्थतन्त्रको विकास हुन्छ र त्यही गरेर हाम्रो चाहिँ जुन हाम्रो चाहिँ शान्त र समृद्ध नेपालको हामी सपना देखिरहेछौँ त्यो साकार चाहिँ छिटो न छिटो हुन्छ।
जस्तो अहिले यो कोभिडको महामारीका बीच उद्योग व्यवसाय कसरी चलिरहेको छ, हामीले त्यस्ता युवालाई यहाँ टिकाउन सक्ने अवस्था अहिले त तत्काल छैन भन्ने गुण सुनिन्छ उद्योगिक व्यवसायीबाट। तपाईँ युवा उद्यमी हुनुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ कि हामी टिकाउँछौँ भनेर।
अब कोभिड भनेको हेर्नुहोस्, यो 10 वर्षसम्म कोभिड रहँदैन। हामीले कोभिड आएको छ, अलि लामो समयसम्म बस्ला जबसम्म भ्याक्सिन आउँदैन, यसको उपचार आउँदैन, तर 1 वर्ष 2 वर्षमा त कोभिड त जान्छ। त्यसैले अब आएर कोभिडबाट एउटा राम्रो पाठ हामीले के सिकेका छौँ भने आत्मनिर्भरता, जुन हामी बारम्बार कुरा गर्छौँ। महाभूकम्पमा पनि कुरा गरे, आत्मनिर्भरता हुनु पर्यो, कुरामै सीमित भयो, बिर्स्यौँ।
हामी सङ्कट पर्दा त्यो कुरा निकाल्छौँ।
त्यसपछि ब्लकेड भयो हाम्रो, त्यत्रो ठुलो ब्लकेड भयो इन्डियाबाट, त्यसमा पनि हामीले फेरि कुरा गऱ्यौँ आत्मनिर्भरता भनेर। अब आएर फेरि हाम्रो कोभिड आयो, फेरि आत्मनिर्भरताको कुरा आएको छ। त्यसैले अब कुरामा सीमित होइन, आत्मनिर्भर हुन हामी आफ्नो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ जीवन सुनिश्चित गर्नु, सुरक्षित गर्नु के गर्नु पर्यो त भन्दा एउटा त खानलाई हामी भोको मर्नु भएन, कृषि क्षेत्रमा हाम्रो लगानी गर्नु पर्यो। दोस्रो ऊर्जा क्षेत्रमा, तेस्रो पूर्वाधारको विकास हुनु पर्यो।
र चौथो सम्भावना हो, कोभिडले गरेर काम गर्नु गाह्रो भइरहेछ, social distancing, work from home, सबै फ्याक्ट्रीहरू होइन, उद्योगहरू 50% क्यापेसिटीमा चलिरहेछ, अफिसहरू पनि स्टाफ सोसियल डिस्टेन्सिङको कारणले 20-30% भन्दा बढी आएको छैनन् होइन। यो क्राइसिस ट्याकल गर्न भविष्यमा जान हामी, तर यो सँगसँगै समस्या त आयो, यो ट्याकल गर्नै पर्छ, तर यो सँगसँगै अवसर पनि आएछ नि होइन। प्रभावित भयो, उद्योगहरू प्रभावित भयो, टुरिज्म सेक्टर प्रभावित भयो, तर खाद्य उद्योगहरूको विकास भएको छ, औषधि उद्योगको विकास भएको छ र विस्तार भएको छ, आइटीको बुम भएछ। त्यो हो अपर्च्युनिटी। सो त्योतिर हामीले इन्भेस्ट गर्नु पर्यो र त्योतिर हामी लाग्नु पर्यो, त्यहाँ ठुलो सम्भावना छ।
त्यही त तपाईँको 10 वर्ष रणनीतिमा जस्तो अहिले तहस नहस भएको यो नेपालको अर्थतन्त्रलाई उकास्नका लागि कसरी सकिन्छ होला?
सो सर्वप्रथम त मैले हाम्रो रणनीतिमा के हुन्छ भने आत्मनिर्भरतातिर जान हामी कहाँ कहाँ लगानी गर्नु पर्यो, कुन हो प्रायोरिटी सेक्टर, त्यसमा हामी निजी क्षेत्र लाग्छौँ, लगानी गर्छौँ, तर नेपाल सरकारले साथ दिनु पर्यो, नीतिगत रूपमा त्यसले चाहिँ सुधार गरिकन त्यसले चाहिँ प्रोत्साहन गर्नु पर्यो। सो त्यो क्षेत्रमा आत्मनिर्भरता दिनमा त्यसमा चाहिँ प्राथमिकता हुनु पर्यो। दोस्रो प्राथमिकता भनेको समय सापेक्ष अब आएर डिजिटल इकोनोमीमा हामीले इन्भेस्ट गर्नु पर्यो। डिजिटल इकोनोमी भनेको टोटली डिजिटल IT computer मात्रै होइन। मेरो आफ्नो व्यवसायमा यो कोभिडमा मैले आइसक्रिमदेखि गाडी मोटरसाइकल समेत अनलाइन बेचिरहेको छु, त्यो हो समय अनुसार जानुपर्ने। तर त्यसको लागि व्यवसायहरू त त्यसमा बिस्तारै ट्रान्जिसन भएर आइटीमा जाला, तर त्यो सँगसँगै आइटीको पूर्वाधार पनि जरुरी छ। आइटीको पूर्वाधार भने ठाउँ ठाउँमा टेलिकम्युनिकेसन ब्यान्डविथ बढाउनु पर्यो, इन्टरनेट पुग्नु पर्यो होइन। सो त्यो इन्फ्रास्ट्रक्चरतिर पनि हामी चाहिँ विशेष ध्यान दिएर इन्फ्रास्ट्रक्चरको पनि विकास गर्यौँ भने IT सेक्टरमा डिजिटल इकोनोमीमा चाहिँ हामी फड्को मार्न सक्छौँ। त्यहाँ ठुलो रोजगारी गर्ने सिर्जना गर्ने क्षेत्र पनि हो र युवाहरू सक्षम पनि छन्, किनभने टेक्नोलोजिकली उहाँहरू एकदम एउटा चाहिँ टेक्नोलोजीसँगै हुर्केको हुनाले अडप्ट गर्न सक्छ। सो त्योतिर हामी लाग्न सक्यौँ भने चाहिँ मलाई लाग्छ फेरि यसमा हामी राम्रोसँग डिजिटल इकोनोमीमा हामी उद्यमशीलता विकास गर्न सक्यौँ भने डिजिटल इकोनोमी भने यस्तो कुरा हो नेपालमा सीमित हुँदैन। मैले फ्याक्ट्री बनाएँ, मैले नेपालमा बेचौँला, ल हदसम्म गएर इन्डिया चाइनासम्म मेरो उत्पादन र सेवा पुग्छ। तर आइटीमा तपाईँ सक्षम हुन सक्नुभयो भने केही सीमा नै छैन। तपाईँले त्यही तपाईँको प्रडक्ट अमेरिकादेखि लिएर वर्ल्ड वाइड विश्वव्यापी रूपमा लिएर नेपाल चाहिँ वर्ल्ड म्यापमा हामी लग्न सक्छौँ।
वर्ल्ड वाइड विश्वव्यापी रूपमा नि।